यो माता तीर्थ कुण्डमा यसो मुखसुख धुनलाई आमा छोरी बाउ आएको छौँ।
त्यस्तो होइन, त्यस्तो होइन, हामी चाहिँ बुढेसकालमा छोरीले पालिन भने खोज्न ठाउँ खोज्न आएको यो वृद्धाश्रम,
कहाँ छ आश्रम चाहिँ?
ऊ त्यो आश्रम।
ए त्यहीँ बस्ने यो बुढी आनन्द हुन्छ।
त्यही भएर मैले उहाँलाई देखाउन ल्याएको छु, यो छोरीले पालिन भने हामी आउने लास्टमा त्यही हो।
अब अहिले हामीले छोरीलाई डोराएर ल्याएको छौँ, भोलि भोलि छोरीले हामीलाई डोराएर ल्याउँछिन्।
सो आजैबाट हेर्न पऱ्यो होइन,
अब यो पालै पालो आउँछ।
डोराएर ल्याएर छोडिदिन्छ त्यहीँ। ठिक छ। यो पाठसप चोक होइन, लाई मातीर्थ।
ओहो छोरी हेर यो
आज के प्रोग्राम छ?
आज स्विमिङ प्रोग्राम
हामी चाहिँ मातीर्थ आएको,
हेर्नु जाने। अब
रमाइलो रहेछ नि त आज त मातीर्थमा त। के हो यस्तो स्विमिङ के गर्ने?
के गर्ने छोरो?
लौ यो भाइहरू के गरेछौ?
भाइहरू स्विमिङ गरे हो यहाँ कसरी डाइभ हान्यो त?
स्विमिङ स्विमिङ गर, डाइभ हानेर देखाइदेऊ।
फेरि डाइभ हानेर देखाउ देखाउ।
म चाहिँ यो भाइको कसरी स्विमिङ गर्छ है भाइले। ओ my God, बेला यो कुण्डमा माता तीर्थ औँसीको बेलामा कुण्डमा नुहाउने कुण्ड हो होइन त। अरू बेला चाहिँ
बाबु पछि झऱ्यो सानो
भाइहरू स्विमिङ गर्ने, बच्चा स्विमिङ गर्ने रहेछन्। चिसो छ पानी, तातो छ? त्यही भएर स्विमिङ गर्न हो, तातो भएर आएको हो। सानो शनिबार शनिबार चाहिँ यस्तै हुने रहेछ। यो चाहिँ हो माता तीर्थ खाने पानी। यति चिसो हुन्छ कि यहाँको पानी, कस्तै चिसो हुन्छ।
छोरो यहाँ बस तिमी, यहाँ बस त, यहाँ बस।
आछु छु, वा मेरो कान्छालाई घुम्न लिएर आएको हो नि त मैले आज।
ए सिधै नहाल न,
सानो आछु छु छु छु,
सिधै नहाल न छोरो, यहाँ
ल आछु, कस्तो चिसो चिसो पानी, लास्टै मिठो हो नि यहाँको पानी।
खानुहुन्छ खाइदिनु।
हुन्छ, खानेपानी त हो नि, हुन्छ। तर सोध्नु है, बच्चाहरू स्विमिङ गरेको पानी त होइन नि, थाहा छैन मलाई
यता पानी स्विमिङ गरे हुँदैन,
के थाहा, तर खानेपानी नै होला यो। आज चाहिँ प्रोग्राम रहेछ मातीर्थ, माता तीर्थ। त्यो ठाउँको नाम मातीर्थ होइन त? हो।
माथि छ हो। हाँसो बाबु हाँसो मजाले।
आज चाहिँ के रहेछ, मातीर्थ सन्ध्याकालीन आरती, गङ्गा आरती गर्ने रहेछ नि त्यहाँ मान्छेहरू। आज चाहिँ भिड रहेछ शनिबार। यहाँ चाहिँ अरू बेला माता औँसीमा कुण्डमा मान्छे नुहाउन आउँथ्यो भने अरू शनिबार शनिबार बच्चाहरू स्विमिङ गर्न आउँदैछ। तपाईँ जान मन लाग्छ
म यो पानीमा त गर्दिनँ, स्विमिङ पुलमा जानु मन लाग्यो मलाई, यो हेर्नु चाहिँ जानु मन लाग्यो।
हो?
अब अर्को हप्ता जाने।
तर कस्तो फोहोर छ है, आमामामा फोहोर पानी। केही छैन, बच्चाहरूलाई चाहिँ यही पानी पनि सफा हुन्छ नि त।
खटिरा आउला भन्ने डर बच्चाहरूलाई, खटिरा आयो भनेदेखि औषधि लगाउनु पर्छ। गाइज हाम्रोमा आउनु होला।
मेरोमा आउनु होला हो। ल छोरीलाई लगाइदिनु न टोपी, उसलाई गर्मी भएछ। माता आमा छोरी दर्शन गर आमालाई, जी गर जी।
जी गर छोरो, आमालाई जी गर,
माता तीर्थ मन्दिर
जी गर छोरो, जी गर आमालाई जी गर, जी जी।
मेन आमा नै उहीँ हुनुहुन्छ होइन मातातीर्थको पूजा गर्नलाई। यो चाहिँ मन्दिर। ल आऊ सानी जाऊ, चरालाई परेवालाई के गरेर जाऊ, हाँ गरेर जाऊ। अब भगवान्लाई जी गर्ने आऊ। माता तीर्थ मन्दिर आज चाहिँ हामी दर्शन गर्न आयौँ। सानो उहाँलाई चाहिँ केही चाहिएन घुम्न पाएपछि। भगवान्लाई जी गर जी, भगवान्लाई आऊ, भगवान्लाई जी गर सानो, जी गर। वाउ, यिनलाई चाहिँ थाहा छ कि भगवान्लाई देखेपछि जी गर्नुपर्छ भनेर। ल आऊ जी गर। आज चाहिँ यहाँ प्रोग्राम रहेछ सानो सानो। ल आऊ।
आऊ छोरो।
सो हामी आज चाहिँ माता तीर्थ मन्दिर आएको थियौँ हेर्नको लागि, दर्शन गर्नको लागि। यहाँ चाहिँ आज बच्चाहरूको शनिबार, अरू बेला कुण्डमा नुहाउन पर्ने ठाउँमा आज चाहिँ बच्चाहरू स्विमिङ गर्न आएछ। यहाँको पानी चाहिँ एकदमै मिठो छ, चिसो छ। सानो यतापट्टि हेर्ने बेबी, यहाँको अवस्था। स्पेस चाहिँ ठुलो छ नि यहाँ है। यहाँबाट माथि कहाँ जान्छ?
यहाँ सुतेको। यहाँबाट माथि त अर्को एउटा धाम जस्तो बनेको छ नि त।
यो बच्चाहरू यहाँ हेर्नु न, घाममा सुत्ने जाने। अब नाचेको हेर त भाइ, राम्रोसँग नाच।
राम्रोसँग नाच, राम्रोसँग नाच, तिमी टिभीमा आउँछौ। राम्रोसँग डान्स गर त।
हाँसेको के भाइ, भाइलाई मैले भन्न नि हाँसिरहेको कि भाइ। भाइ ऊ तिम्रो त दादा हो सानो।
दादा भन,
स्विमिङ गर्छौ?
नाच्नु
यही त रमाइलो हो नि है बच्चा बेला, आफ्नो फर्केर आउँदैन के गर्नु।
हो नि।
अब बच्चासँग त्यत्तिकै गएर स्विमिङ गर्न पनि भएन, ठुलो भएपछि त गाह्रो हुँदैछ। त्यही भएर यस्तै सानो नै ठिक हुँदो रहेछ। खासै ठुलो हुँदाखेरि मलाई खुसी लागेको छैन। तपाईँलाई लाग्छ?
अब छैन, मलाई सानै हुनु मन लाग्छ, पाइँदैन, पाइँदैन सानो हुनुलाई, ठुलो भएपछि उमेर घट्दैन।
त्यही भएर त छोरीको टोपी लाएर सानै हुनुभयो नि। सो हामी दर्शन पनि गऱ्यौँ, अब बाहिर घुम्छौँ। यहाँबाट चाहिँ कस्तो राम्रो देखिन्छ नि कालु पाण्डे डाँडा। ल कालु पाण्डे डाँडा चाहिँ यही हो है,
ल भयो।
यही हो कालु पाण्डे डाँडा।
तर यहाँ जी गर, जी गर, जी गर।
कस्तो राम्रो देखिन्छ कि यहाँबाट डाँडा। माता तीर्थ मन्दिर आउँदाखेरि कुन गाडी चढ्ने भनेर दोधारमा हुनुहुन्छ भने ओम जनता चढेर आउनु होला।
ल भयो,
ठ्याक्कै माता तीर्थ मन्दिरको साइडमा आएर बस्छ।
यहाँ बस्नु हुँदैन त, पोहोर त।
सजिलो छ माता तीर्थ आउनलाई, गाडीमा चढेर आउने भए पनि यहाँ आउनुहोस्। यहाँ आएर कालु पाण्डे डाँडा पनि देख्न सक्नुहुन्छ आनन्दले। अनि शीतल छ, मेन कुरा त शीतल, घाम गर्मी भएको बेलामा मुड फ्रेस गर्न मन छ भने चाहिँ मातातीर्थ मन्दिर आउनुहोला। यहाँबाट सबै भ्यू पनि राम्रो देखिन्छ। सो हामी चाहिँ आयौँ। बाहिर चाहिँ लास्टै घाम छ कडा। ए बाउ छोरी मलाई छोडेर गएर। ए बाउ छोरी कहाँ आउनुभएको हो नि? मन्दिर भन्नु न, घुम्न मन्दिर आउनुभएको? खुसी लाग्यो? नमस्ते भन्नु आमालाई
नमस्ते भन्नु सर।
छिटो। आमा thank you भन्नु घुम्न ल्याउनु भएकोमा म धेरै खुसी छु। ओके, के खानुभएको? मकै।
मकै भन न,
मकै मिठो छ, कस्तो मिठो रहेछ कलिलो मकै।
सबैजना खाना आउनु होला मातीर्थमा।
उहाँहरूको यो खाने ठाउँ रहेछ, उहाँ मङ्गलबार मङ्गलबार खाने ठाउँ। आज म मकै खान आएको। मिठो छ, मिठो।
ल खाइदिउँ।
कति वर्ष भयो आन्टी राख्नुभएको? एक वर्ष भयो। कलिलो कलिलो मकै मिठो छ। उहाँ पल्किनु भएको रहेछ र, त्यही भएर मकै खान हिँड्न भनेको।
म त मकवानपुरबाट खाना आएको, मेरो घर मकवानपुर हो, रजियाबाट खाना आएको यहाँसम्म।
है रजैया भन्नु न, हेटौडा। यो
अब रजिया फर्किने हो दसैँमा। अहिले त होइन, दसैँमा।
मिठो छ मकै नि, खाइयो घुमियो। ल जाऊँ अब, आऊ सानो आऊ।
पानी खाऊ न।